सम्पूर्णमा सेवा। आज चाहिँ लक्ष्मी पूजाको दिन हो, त्यही भएर लक्ष्मी पूजा सुरु गर्दैछु म। आज चाहिँ हाम्रोतिर चाहिँ लक्ष्मी पूजा आज गर्ने भनेर आज गर्नलाई सुरु गर्दैछु। अब हेर्दै जानुहोला।
के गर्नु, बत्ती पनि बल्दैन त हावाले गर्दा। अब हिजोदेखि लक्ष्मी पूजाभन्दा अघिल्लो दिनदेखि नै भोइस पनि बिग्रिरहेछ, बिसन्चो भएर त्यस्तै छ है। अब धमाधम तयारी हुँदैछ लक्ष्मी पूजाको लागि, सबै रेडी गरिसकेको, अहिले दियोहरू बाल्दै गरेको। अब सबै कामहरू पहिला चाहिँ आमा हुनुहुन्थ्यो नि त, आमाले गर्नुहुन्थ्यो। अनि आमा हुनुहुन्न अहिले, अनि के अरे हामी नै भाउजूहरूसँग गर्नुपर्ने भयो। अनि सबै सामानहरू चाहिँ तयार गर्दै गरेको। अनि हामी एकदम तयारीका साथ लक्ष्मी पूजा गर्दैछौँ। साथीहरू हेर्दै जानुहोला। के गर्नु,
अब सबै रेडी भइसक्यो। अब चाहिँ धुप बाल्दैछु म। यसरी 3 राउन्ड लगाउनुपर्छ, यसरी पुछ्दै भन्छ है। आफूलाई त आउँदैन पनि, म त पहिलोचोटि नै हो। अनि भाउजूहरूसँगै सबै कामहरू गर्दैछौँ। भाउजूहरूले भन्नुहुन्छ अनि म चाहिँ यसरी गर्दैछु।
म सुतेको है, अब सुतेको म।
पूजा सकिएको छैन, के को सुत्नु हौ
के सकेको छैन?
पूजा। अब यस्तो छ। अब सानो मान्छेलाई पनि टिका लगाइदिनुपर्छ। मेरो काइली भाउजू आउँदै हुनुहुन्छ।
फेरि कपडा टिप्छु।
अब चाहिँ लगभग पूजा सकिँदै आयो। अब चाहिँ सानो मान्छेलाई टिका लगाइदिने, आफू पनि लगाउने, आफै लगाउने। आफूलाई कसले पैसा दिन्छ होला, आफै टिका चाहिँ लगाएको। सानो मान्छेलाई म लगाइदिन्छु। पैसा पनि छैन कि क्या हो मेरो भदैलाई दिनुको लागि। लु कान्छा, ज्ञानी हुनु है, मम्मी बुवाको ज्ञानी छोरा बन्नु। अब अर्को भदैलाई पनि लगाइदिने।
धार पर्छ।
विनमलाई सबैलाई दोकभेट गर्दैछ है भदैहरूले।
अब चाहिँ फाइनल्ली पूजा सक्यो। अब चाहिँ उफ, हाम्रो हाकिम दाजु पनि आएर सबै नमस्ते गर्दै बुझ्यो।
मेरो टाउको पनि पोल्दै। यति बोलेको त कहाँ सुन्दैछ।
अब प्रीति बुङलाई पनि टिका लगाइदिँदैछु। ल है, ज्ञानी हुनु, भाग्यमानी हुनु। अब पैसा पनि मैले घोडा किन्ने दिएको छु, घोडा किन्नु, ज्वाइँ नकिन्नु है कान्छो। आफूभन्दा सानो मान्छेहरूलाई चाहिँ मैले टिका लगाइदिइसकेँ। अब चाहिँ पूजा सक्यो। अब आज हामीले जाने अनुसारको भाउजूहरू अनि म मिलेर आज गरेको है। आमा हुनुहुन्न, के गर्नु, यस्तै छ साथीहरू, हेर्नुहोला। आजको हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै भयो साथीहरू। के गर्नु, म पनि अलिक बिरामी बिरामी नै छु है। हिजो अस्तिको दिनदेखि नै भोइस बसेर झ्याप्प भइरहेछ, हेर्दै गर्नुहोला।
हाम्रो त्यस्तै बोल्छ।
Thanks for watching.